मेरो पनि यस्तो दिन आयो नि त।
आइ हँसिन त्यो बेला गुलियो चाना यस्तो मुखमा हालेको त नुनिलो भएको।
माने मगर त अब सर्भिस त खतरा हो नि।
भाँडा धोइदिने आइको। Thank you.
टिकटकमा त्यही भन्छ, चाडपर्व जस्तै बुढीहरू पनि टाइम टाइममा मनाइरहनु पर्छ भन्छ।
Hello guys, welcome to our channel. आज फेरि अर्को भ्लग लिएर आइसकेको छौँ हामी। आज चाहिँ के को भ्लग हो भन्ने कुरा हजुरहरूले थम्बनेल देखाएर थाहा पाइसक्नुभयो होला होइन। अनि अहिले यहाँ प्रिपेयर हुँदैछ। आज खिर खान लागेको हामीले, खिर र आलुको चाना। अनि त्यो चाहिँ यहाँ कालुले पकाउँदै हुनुहुन्छ यहाँ चाना। अनि यहाँ चाहिँ खिर पाक्दैछ। खिर मलाई कति खिर खान मन लाग्यो कति दिनपछि, तर कोरियामा आएर यो सेकेन्ड टाइम खिर हो होइन। फर्स्ट टाइम हाम्रो सानो भाइहरू जापानबाट यहाँ घुम्न आउने बेला बनाएर खाएको थियो। अनि यो चाहिँ सेकेन्ड टाइम। त्यतिखेर चाहिँ नुनिलोवाला, अहिले चाहिँ अब चिनीवाला पकाएको। खिर भनेपछि त इमेजमा यस्तो इमेजिन गर्दा चिनी हुन्छ नि त। अनि त्यो बेला मैले चिनी भनेर खाएको, सत नुनिलो लागेर मेरो एक्सप्रेसन देखेर रिसाउनु भएको काले पकाएर पनि यस्तो भन्नुभएको थियो। अनि योपालि चाहिँ चिनी नै हालेर पकाएको छौँ। अब पाकेपछि हामी फेरि भिडियो कन्टिन्यू गर्नेछु है। अब पाकिराख्नेको त के हजुरहरूले देखाइराख्नु, त्यसपछिको खाँदा टेस्ट कस्तो छ सँगै हेरौँ है त।
यस्तो दिन आयो मेरो होइन, मेरो पनि यस्तो दिन आयो नि त।
ओके ल अब हाम्रो आजको खिर र आलुको चनाको डिनर आज।
हत्ते
मिठो आज।
गुलियो पिरो अमिलो।
त्यो जुस पनि गुलियो भने त मिठो हुन्न नि त। हँसिन त्यो बेला गुलियो चाना यस्तो मुखमा हालेको त नुनिलो भएको। अब एक्सपेक्टेसन यस्तो गुलियो भएको छ भनेर गएको छ नि। त्यो भयो
आलु त अलिक काँचो थियो, त्यो राखेर पाक्यो।
हो तातोमा यतिकै राख्यो भने अलिक गलेको जस्तो हुन्छ नि।
त्यहाँ अर्को आउँछ क्या, घुर घुर घुर। भोलि पढ्नु गएको आउने होला।
पढ्न गएर अस्ति नै पढ्न जान्छु भनेर सुरु भनेको थियो। अब हरेक हप्ता
त्यो कुन चाहिँले नेपालमा पढ्नु मन नलागे विदेश आएको, फेरि बिहान पढ्नु पऱ्यो भने त्यहाँ।
त्यसै भइरहेछ। नपढाउँ नआउने, पढ्न आफै लागि हुन त पढ्नै पर्छ भन्छ नि, तर पढ्यो भने आफ्नो लागि भन्ने हो। त्यही पनि पढ्न मन चाहिँ लाग्दैन। अब मैले चस्मा लगाउँदा फेरि कस्तो ठुलो देख्छ मेरो। हुन त तपाईँको भन्दा मेरो फेस ठुलो छ क्या, हो होइन?
त्यो साउन्ड चेक गरौँ त।
साउन्ड चेक अहिले एकछिनमा गरौँला नि, खाउ न। हो कि होइन भने त फेस तपाईँको भन्दा मेरो ठुलो छ क्या। झन् चस्मा नलाउँदा त झन् यत्रो फुलेको देख्छ।
फुर्सङको फेस र मेरो फेस एउटै छ भन्छ, कसरी मिल्छ? मेरो फेस यस्तो राम्रो त छैन त, फुर्सङको फेस त राम्रो छ मलाई त्यस्तो लाग्छ।
होइन, यस्तो छ, पुर्साङमा तपाईँको यस्तै हुन्छ, तर आँखादेखि नाक चाहिँ अलिकति आमापट्टि गएको छ। आमा चाहिँको यस्तै छ नि त, त्यो छमको के छम जस्तै छ कि। राम्ररी हेऱ्यो भने झट्ट हेर्दा चाहिँ तपाईँ जस्तो देख्छ, त्यो गोल अनुहार भएर। तर त्यो
त्यो दिदी यिनीहरूले त सबैले नै काका चाहिँ सर्लक्कै उनीहरू के सुक्सिएर राखेको जस्तो भन्छ।
तपाईँहरू जस्तो छ, तर राम्ररी हेऱ्यो भने यति भाग आँखाको त्यो आमापट्टि गएको छ क्या,
त्यो फेरि आँगनमा ठ्याक्कै बाउ परेछ है।
आउनुमा चाहिँ बाउले गएको छ। अब भोलि पर्सिको आफ्नो छोराछोरी चाहिँ कस्तो हुन्छ नि,
छोरा जस्तो भन्छ, आफ्नो जस्तो भए राम्रो लाग्छ भन्छ।
जस्तो पनि राम्रो लाग्छ आफ्नो भने क्या।
बुढी चाहिँ अर्का राम्रो राम्रो लाग्छ अरे, छोराछोरी चाहिँ आफ्नो राम्रो लाग्छ अरे।
के बोलेको के भनेपछि अहिले बुढी अर्कोको राम्रो लाग्छ अहिले पनि?
बुढी त राम्रो लाग्दैन, अब तरुण केटी त राम्रो लाग्छ झट्ट हेरेर, तर यस्तो निहाल्दा यस्तो वास्तविकमा जाँदा आफ्नो राम्रो लाग्छ, रियालिटी हुन्छ नि।
होइन कुरा घुमी घुमी खुब अब यसलाई भन्ने भनेर
हो।
सुरुमा त त्यही आएको त नि।
हो, बुढी त होइन, त्यही छोरी भर्खर केटी राम्रो लाग्छ अहिले चाहिँ, अलिक पछि बुढी राम्रो लाग्छ होला। अब अहिले उमेर सानै छ, अहिले त उमेर यङै हो नि त। अर्को बुढी आफ्नो बुढी एउटै के राम्रो, त्यो बिहे नगरेको केटी राम्रो लाग्छ, नराम्री भयो भने क्या।
म जहिले पनि भात खान ढिलो, घरमा चाहिँ फेरि काममा चाहिँ पत्तर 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 खाएर कुट्नुपर्छ, चपाउनै पाउँदैन, गलक्क गलक्क गरेर निन्दै जाने।
खाना त खानु एउटा बानी हो नि, रेस्ट गर्नुपर्छ भनेर।
काम हुनु हाम्रो
कामै भयो भने त त्यो खाने टाइम तिम्रो त्यो उस भइसक्यो नि।
होइन।
प्लास्टिक जस्तो
मिठो गरेर खायो कालु, भाँडा धोइदिने आइको।
नानी म बस्छ अब सर्भिस त खतरा हो नि,
Thank you. मेरो अलिकति यो खाना बाँकी छ। अहिले त निकै सर्भिस राम्रो गर्यो त कालुले। के हो के हो
टाइम टाइममा मनाइरहनुपर्छ अरे कि बुढीहरू पनि।
यस्तो
टिकटकमा त्यही भन्छ, चाडपर्व जस्तै बुढीहरू पनि टाइम टाइममा मनाइरहनुपर्छ भन्छ।
सही हो सही हो। हाम्रो चाहिँ आजको यस्तै भयो। आज स्याटरडे कहीँ गएन, घरमै बसेर रेस्ट गरेँ। बेलुकातिर यसो बाहिर गएर कफी सफी खाएँ अनि डिनर गऱ्यौँ, सक्यो आजको दिन। र हाम्रो आजको भ्लग पनि भिडियो पनि यति नै। See you next video. Bye bye.